नमस्कार, आजको प्रेस टप न्युज एक्सप्रेसमा स्वागत छ। म रोहित भण्डारी। राष्ट्रिय स्वतन्त्र पार्टीले केन्द्रीय समितिको बैठक बोलाएको छ। रासोपाले साउन 23 गते शुक्रबार दिनको 1 बजे बस्ने गरी केन्द्रीय समितिको बैठक बोलाएको हो। बैठक केन्द्रीय कार्यालय वनस्थलीमा बस्नेछ। प्रवक्ता मनिष झाका अनुसार बैठक बोलाउने निर्णय भए पनि एजेन्डाहरू भने तय भइसकेको छैन। नेकपा एमालेका सांसद गोकुल बास्कोटाले संविधान संशोधनको विषयबारे सरकारलाई प्रश्न गरेका छन्। प्रतिनिधि सभाको बुधबारको बैठकमा बोल्दै सांसद बास्कोटाले वर्तमान सरकारले केही सकारात्मक काम गरेको भए पनि संविधान संशोधनको प्रक्रिया अगाडि नबढाएको भन्दै असन्तुष्टि व्यक्त गरे। गायक पशुपति शर्मा चढेको गाडी स्याङ्जामा दुर्घटनामा परेको छ। वालिङमा आयोजित एक कार्यक्रममा सहभागी हुन स्याङ्जा गएका शर्माको गाडी भिरकोट नगरपालिकाको बयरघारीमा दुर्घटनामा परेको हो। शर्माको हातमा सामान्य चोट लागेको छ। नेकपा माओवादी केन्द्रको विद्यार्थी संगठन अखिल नेपाल स्वतन्त्र विद्यार्थी युनियन क्रान्तिकारीले पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई आमन्त्रण गरेर आज शैक्षिक संवाद गर्दैछ। बिहिबार बिहान 11:30 बजे प्रदर्शनी मार्ग स्थित राष्ट्रिय सभागृहमा विद्यार्थी संघ अध्यक्ष कमरेड प्रचण्ड शैक्षिक संवाद कार्यक्रम क्रान्तिकारीले गर्न लागेको हो। आज बिहिबार बङ्गलामुखी माताको दर्शन गर्ने दिन। बिहानैदेखि ललितपुरको बङ्गलामुखी लगायत विभिन्न मन्दिरमा दर्शनार्थीहरूको भिड लागेको छ। एकीकृत समाजवादी पार्टी प्रवेश गरेको केही दिन पनि नबित्दै वामदेव गौतमले पार्टी छाड्ने धम्की दिएका छन्। आफूलाई पार्टी कामको खास जिम्मेवारी नदिने हो भने पार्टी छाड्ने उनको चेतावनी छ। राजधानीमा आयोजित एक कार्यक्रमका बीच गौतमले यस्तो चेतावनी दिएका हुन्। नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले एमाले फुटाउन खोज्नेहरूको सपना तुइएको बताएका छन्। बुटोलमा आयोजित कार्यक्रममा उनले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई सक्रिय राजनीतिमा रोकेर एमाले सपना तुहाइदिएको बताएका हुन्। ठमेल क्षेत्रमा गुण्डागर्दी तथा झगडा गरेको आरोपमा पक्राउ परेका 4 जना कम्तीमा 26 साउनसम्म हिरासतमा रहने भएका छन्। दोस्रो पटक जिल्ला प्रशासन कार्यालय काठमाडौँले 26 साउनसम्म हिरासतमा राख्न अनुमति दिएसँगै पक्राउ परेका 4 जनाको हिरासत बसाई लम्बिएको हो। चक्रे मिलन सहितका व्यक्तिहरू हिरासतमा रहनेछन्। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूलाई अतार्किक अडान, आवेग र अराजक शैलीबाट मुक्त हुन सुझाव दिएका छन्। प्रतिनिधि सभाको बुधबारको बैठकमा बोल्दै महामन्त्री शर्माले भिजिट भिसा प्रकरणको विषयलाई आवेगमा आएर नहेर्न समेत आग्रह गरे। महामन्त्री शर्माले भिजिट भिसामा सबैभन्दा बढी गृहमन्त्री रवि लामिछानेको पालामा गएको उल्लेख गरे। राष्ट्रिय स्वतन्त्र पार्टीले पूर्व विशिष्टहरूलाई दलमा प्रवेश गर्न कुलिङ अफ पिरियड राख्नुपर्ने विषयमा छलफल गरेको छ। पार्टी सचिवालय बैठकमा पूर्व विशिष्टलाई दलको सदस्यता प्रदान गर्न कुलिङ अफ पिरियड राख्नुपर्ने प्रस्तावमा छलफल भएको प्रवक्ता मनिष झाले जानकारी दिए। कानुन न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरासियाले बहुविवाहलाई वैधता दिन लागि चर्चा झुटो भएको दावी गरेका छन्। बुधबार प्रतिनिधि सभा बैठकमा जवाफ दिँदै मन्त्री चौरसियाले मुलुक अपराध संहिताले वर्जित गरेको बहुविवाहलाई वैधता दिने तयारी नभएको बताएका हुन्। बहुविवाह सम्बन्धी कानुन संसदमा पेश नहुने प्रतिबद्धता उनले व्यक्त गरे। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले एमसीसी सम्बन्धी सम्झौता जस्ताको तस्तै पारित हुने गम्भीर खतरा देखिएपछि व्याख्यात्मक टिप्पणीसहित पारित गर्न तयार बनेको बताएका छन्। साथै आवश्यक पर्दा आन्दोलन गर्ने बाटो राखेर पारित गर्न बाध्य भएको उनको भनाइ छ। राष्ट्रिय स्वतन्त्र पार्टीले संस्थापक महामन्त्री एवं प्रवक्ता डाक्टर मुकुल ढकाललाई दलबाट पदमुक्त गरेको निर्णयहरू पटक पटक निर्वाचन आयोगमा पेश गर्दा समेत अध्यावधिक नगरेको जनाएको छ। रासोपाले अनुशासन समितिको सिफारिसका आधारमा 2081 असार 25 गते बसेको केन्द्रीय समिति बैठकले ढकाललाई पदमुक्त गरेको थियो। उक्त बैठकको निर्णय 2081 साउन 17 गते अद्यावधिकका लागि निर्वाचन आयोगमा बुझाएको थियो।
2072 सालको भूकम्प अघि जिल्ला प्रहरी परिसर काठमाडौँ बस्दै आएको हनुमान ढोकाको भवन भत्काइने भएको छ। भूकम्पले जीर्ण भएको उक्त भवनमा रातो स्टिकर लगाइएको थियो। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र नेपाल प्रहरीका महानिरीक्षक दीपक थापाबीच भएको भेटपछि भवन भत्काउने निर्णय भएको महानगरले जनाएको छ। मेयर शाहको सचिवालयका अनुसार ट्राफिक प्रहरी प्रमुख नवराज अधिकारी समेत उपस्थित छलफलको मुख्य एजेन्डा हनुमान ढोका क्षेत्रमा रहेको नेपाल प्रहरीको पुरानो भवन रहेको थियो। कर्णाली विकास बैङ्कको घोटाला मुद्दामा 3 जनालाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश भएको छ। उच्च अदालत तुलसीपुर नेपालगञ्ज इजलासका न्यायाधीशद्वय चन्द्रबहादुर सारू र पुनम सिंहको इजलासले कर्णाली विकास बैङ्कका पूर्व अध्यक्ष पशुपति दयाल मिश्र, राजेन्द्र वीर राय, वेद प्रकाश सिंह ठकुरीलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश भएको हो। मनसुनी वर्षाले भारतको पहाड क्षेत्रमा विपत्ति निम्त्याइरहेको छ। हिमाचल प्रदेशको किन्नौरको ताङलिङमा बुधबार बादल फुट्दा बाढी जस्तो अवस्था सृजना भएको हो। घटनाको एउटा भिडियो सार्वजनिक भएको छ, जसमा पहाडबाट ढुङ्गा र भग्नावशेषको बाढी तलको सडकमा खसेको देख्न सकिन्छ। अचानक आएको बाढीका कारण किन्नौर कैलाश यात्रा जाने बाटो नराम्ररी क्षतिग्रस्त भएको छ। सीके राउत नेतृत्वको जनमत पार्टी तराई मधेस केन्द्रित 7 दलीय सङ्घीय लोकतान्त्रिक मोर्चाबाट बाहिरिएको छ। यससँगै रूपन्देही क्षेत्र नम्बर 3 मा कार्तिक 17 गते हुने उपनिर्वाचनमा जनमत पार्टीले आफ्नै उम्मेद्वार पठाउने भएको छ। पार्टीका प्रवक्ता शरद सिंह यादवका अनुसार पार्टीले रूपन्देहीको उपनिर्वाचनका लागि आफ्नै उम्मेद्वार उठाउने भएको हो। उनले सङ्घीय लोकतान्त्रिक मोर्चा कसैलाई सांसद र मन्त्री बनाउन गठन नगरिएको बताए। नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले कुलिङ अफ पिरियडमा भएको गडबडीबारे छानबिन गर्न बनेको विशेष समितिको प्रतिवेदनलाई पूर्ण रूपमा कार्यान्वयनमा लैजानुपर्ने बताएका छन्। मङ्गलबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुरा गर्दै बर्तौलाले संसदीय गतिविधिमा संलग्न रहने व्यक्तिहरूलाई थप जिम्मेवार बनाउन समितिको प्रतिवेदनलाई पूर्ण रूपमा कार्यान्वयनमा लैजाने बताएका हुन्। सामसुङले आफ्ना नयाँ foldable smartphone galaxy Z Fold 7 र ग्यालेक्सी Z Flip 7 नेपालमा प्री अर्डरका लागि उपलब्ध गराएको छ। यी फोनहरू सामसुङको ग्लोबल इभेन्ट ग्यालेक्सी अनप्याड मार्फत सार्वजनिक भएका थिए। नेपालमा यी फोनहरूको प्री अर्डर 2082 साल साउन 22 गतेदेखि 29 गतेसम्म खुल्ला रहनेछन्। राष्ट्रपति रामचन्द्र पौडेलले खेलाडीको भविष्य खेल क्षेत्रमा नै सुरक्षित गर्नेतर्फ सरकारले विशेष ध्यान दिनुपर्ने बताएका छन्। भारतमा भएको म्याट्रिक्स फाइटर नाइट टाइटल विजेता रविन्द्र ढाँटको सम्मानमा बुधबार राष्ट्रपति भवन शीतल निवासमा भएको स्वागत कार्यक्रममा राष्ट्रपति पौडेलले देश चिनाउने काम खेलाडीहरूले गर्ने बताएका हुन्। हवस् त, आजको प्रेस टप न्युज एक्सप्रेस अहिलेलाई सकियो। हामी हरेक बिहान 5 बजे आजको प्रेस टप न्युज एक्सप्रेस सहित उपस्थित हुनेछौँ। पल पलको अपडेट, ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला। नमस्कार।